82 साल भदौको 9 गते सोमबारको दैनिक राशिफल पञ्चाङ्ग, राहुकालको समय, आज के गर्नुपर्छ उपाय र आजको दिनलाई समग्र राम्रो गराउनको लागि हामीले मङ्गलाचरणका केही श्लोकहरूका साथमा सदाझैँ आज पनि म ज्योतिष पण्डित जीवन न्यौपाने यहाँहरूबीच सम्पूर्ण कुराको जानकारी लिएर उपस्थित भइसकेको छु। आउनुहोस्, ढिला नगरिकन हामी शुभारम्भ गरौँ। पहिला मङ्गलाचरण गर्नेछौँ भगवानलाई स्मरण गर्दै, अनि हामी आजको राशिफल पञ्चाङ्ग खण्ड श्रवण गर्नेछौँ। ॐ नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। आज मिति 2082 साल भदौको 9 गते, ईस्वी सन् 2025 अगस्त 25 तारिक, शक सम्वत 1947, नेपाल सम्वत 1145, सिद्धार्थी नाम गरेको संवत्सर, भगवान सूर्यनारायण दक्षिणायन, वर्षा ऋतु, सोमबार, भाद्र शुक्ल पक्षको द्वितीय तिथि रहेको छ भने उत्तर फाल्गुनी आज नक्षत्र रहेको छ। सिद्ध नाम गरेको आज योग रहेको छ। कौलव नाम गरेको करण रहेको छ भने आनन्दादि योग अन्तर्गत आज श्रीवत्स नाम गरेको योग रहेको छ। चन्द्रमा सिंह राशिमा गोचर गर्दै हुनुहुन्छ। दिनमान 12 घडी 50 पला, सूर्योदय 5 बजेर 40 मिनटमा, सूर्यास्त 18 बजेर 30 मिनटमा। विशेष गरेर आज माताजीहरूको, दिदीबहिनीहरूको विशेष दिन हो। आज दर खाने दिन रहेको छ। यहाँहरूले मस्त हुनुहोस्, स्वस्थ हुनुहोस् र मिठो दर खानुहोस्। अब कुरा गरौँ, आज सूर्यनारायण सिंह राशिमा गोचर गर्दै हुनुहुन्छ, मङ्गल कन्या राशिमा गोचर गर्दै हुनुहुन्छ, बृहस्पति मिथुन राशिमा गोचर गर्दै हुनुहुन्छ भने मीन राशिमा शनिदेव गोचर गर्दै हुनुहुन्छ। यो त हामीले आजको पञ्चाङ्ग खण्ड यहाँहरूलाई श्रवण गराएका छौँ। अब हामी ढिला नगरिकन कुरा गर्नेछौँ आजको राशिफल खण्ड मेषदेखि मीनसम्मका 12 राशि हुनेहरूका लागि आज के कस्तो रहेको छ र अन्तिममा हजुरहरूलाई जानकारी दिनेछौँ आज के गर्नुपर्दछ उपायसहित, र अन्तिममा राहुकालको समय, अमृत समय पनि हजुरहरूलाई जानकारी दिनेछौँ। सुरु गरौँ आजको राशिफल खण्डबाट।
एरिस मेष राशि,
नयाँ कामको अवसर प्राप्त हुन सक्ने देखिन्छ। साथीभाइसँगको साथ सहयोग तपाईलाई आज मिल्नेछ। पारिवारिक सुख शान्ति बढ्नेछ। विशेष गरेर मेहनत गरे अनुसारको प्रतिफल तपाईले आज पाउन सक्नुहुनेछ। माया, प्रेम, सद्भाव आज बढेर जानेछ। आज तपाईको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ रातो रङ। भगवान गणेशजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईको लागि सुखमय व्यतीत हुन सक्नेछ।
टरस वृष राशि,
आजको दिन वृष राशि हुनेहरूका लागि सामान्यतया व्यापार व्यवसायको क्षेत्रमा विशेष सफलता मिल्ने देखिन्छ। नयाँ कामका योजनाहरू बन्न सक्ने सम्भावना आज रहेको छ। अध्ययन अध्यापनको क्षेत्रबाट विशेष उन्नति प्रगति तपाईको हुनेछ। मान सम्मान आज केही बढ्ने देखिन्छ। धार्मिक कार्यमा लाभ लिन सक्नुहुनेछ भने शेयर बजारमा लगानी गर्ने विचारमा हुनुहुन्छ भने आज तपाईले धेरै लगानीहरू नगर्नुहुन विशेष अनुरोध गरिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 6, शुभ रङ रहेको छ हरियो रङ। तपाईले भगवती आमा लक्ष्मीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईको सुखमय व्यतीत हुन सक्नेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन मिथुन राशि हुनेहरूका लागि परिवारभित्र साथ सहयोग मिल्ने देखिन्छ। पारिवारिक वातावरणले तपाईको मन प्रसन्न रहनेछ। यात्राहरू हुन सक्ने सम्भावना रहेको छ भने सामान्यतया नयाँ मित्रजनसँगको भेटघाट पनि तपाईको हुन सक्नेछ। स्वास्थ्य स्थितिमा भने दिनको उत्तरार्धमा केही नराम्रो हुन सक्ने सम्भावना भएकाले भोजन गर्दाखेरि सतर्कता अपनाउनु पर्ने देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ। तपाईले भगवान नारायणलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईको लागि सुखमय हुन सक्नेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन कर्कट राशि हुनेहरूका लागि जागिर क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि आजको दिन राम्रो रहेको देखिन्छ। सम्पत्ति सम्बन्धी काम गर्दै हुनुहुन्छ, जग्गा जमिन सम्बन्धी काम गर्दै हुनुहुन्छ भने केही घाटा नोक्सानी बेहोर्नु पर्ने सम्भावना रहेको छ। पैतृक कार्यबाट विशेष लाभ लिन सक्नुहुनेछ। इष्टमित्रको साथ सहयोग तपाईलाई दिनको उत्तरार्धमा प्राप्त हुनेछ। घरायसी कार्यबाट विशेष सफलता तपाईले पाउन सक्नुहुनेछ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। भगवती आमा दुर्गालाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईको सुखमय व्यतीत हुन सक्नेछ।
लियो सिंह राशि,
आजको दिन सिंह राशि हुनेहरूका लागि आत्मबल बढ्ने देखिन्छ। सामाजिक स्थिति राम्रो हुनेछ। प्रेम सम्बन्धमा हुनुहुन्छ भने तपाईको लागि आजको दिन राम्रो रहेको देखिन्छ। व्यापार व्यवसायको क्षेत्रबाट उन्नति प्रगति हुनेछ भने निर्णय क्षमतामा पनि अभिवृद्धि हुने देखिन्छ। आजको दिन तपाईले विशेष गरेर भगवान सूर्यलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईको लागि सुखमय व्यतीत हुन सक्नेछ।
भर्गो कन्या राशि,
आजको दिन कन्या राशि हुनेहरूका लागि स्वास्थ्यमा सुधार हुने देखिएको छ। पारिवारिक मेलमिलापले तपाईको मन प्रसन्न रहनेछ। पढाइ लेखाइको क्षेत्रबाट विशेष सफलता मिल्नेछ। आर्थिक स्थिति राम्रो रहनेछ भने केही दिनको उत्तरार्धमा मनमा चिन्ता पर्न सक्ने सम्भावना रहेको छ। तपाईले नयाँ कार्य सुरु गर्दै हुनुहुन्छ भने आज तपाई सतर्कता अपनाउनु पर्ने रहेको छ। ठुला लगानीहरू आज नगर्नुहुन विशेष अनुरोध पनि गरिन्छ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 9, शुभ रङ रहेको छ निलो रङ। आज तपाईले भगवान नारायणलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय यो मन्त्र स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईको सुखमय व्यतीत हुन सक्नेछ।
लिब्रा तुला राशि,
आजको दिन वृश्चिक राशि हुनेहरूले स्वास्थ्यमा केही ध्यान पुर्याउनु पर्ने देखिन्छ। सामान्यतया खर्च केही वृद्धि भए तापनि दिनको उत्तरार्धमा भने तपाईले सोच्नुभए अनुसारका कार्यहरू सम्पन्न हुन सक्नेछन्। नजिकका साथीभाइसँगको साथ सहयोग तपाईलाई राम्रो मिल्ने देखिन्छ। सरकारी क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ भने आजको दिन तपाईको लागि सुखमय हुन सक्छ। अध्ययन अध्यापनको क्षेत्रबाट विशेष सफलता मिल्ने देखिन्छ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 8 अङ्क, शुभ रङ रहेको छ कालो रङ। त्यसैगरी भगवान हनुमानजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईको सुखमय व्यतीत हुन सक्नेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन धनुराशि हुनेहरूका लागि सन्तान पक्षबाट विशेष सुख मिल्ने देखिएको छ। मन अत्यन्तै हर्षित हुनेछ। व्यापारको क्षेत्रबाट पनि तपाईले आज लाभ लिन सक्नुहुनेछ। दाम्पत्य सम्बन्धमा सुमधुरता हुने देखिन्छ। धार्मिक कार्यहरूमा आज तपाई सहभागी हुन सक्नुहुनेछ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ। तपाईले भगवान नारायणलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय जप्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईको लागि सुखमय व्यतीत हुन सक्नेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन मकर राशि हुनेहरूका लागि जग्गा जमिनसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ भने केही सतर्कता अपनाउनु पर्ने देखिएको छ। व्यापार व्यवसायको क्षेत्रबाट सफलता मिल्नेछ। पारिवारिक साथ सहयोग तपाईलाई मिल्ने देखिन्छ। अध्ययन अनुसन्धानसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईले केही नयाँ अनुसन्धान गर्न सक्ने सम्भावना रहनेछ। योजनाहरू बनाउँदै हुनुहुन्छ भने आजको दिन तपाईले ठुला योजनाहरू नबनाउनु हुन विशेष अनुरोध गरिन्छ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ खैरो रङ। भगवान शिवजीलाई स्मरण गर्दै ओम नमः शिवाय जपेर दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन सुखमय व्यतीत हुन सक्नेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन कुम्भ राशि हुनेहरूका लागि बुद्धिको प्रयोगले सफलता मिल्ने देखिन्छ। साथीभाइसँगको मेलमिलापले तपाईको मन प्रसन्न रहनेछ। नयाँ योजनाहरू बन्नेछन्। व्यापार व्यवसायको क्षेत्रबाट केही लाभ लिन सक्नुहुनेछ भने यात्रा पनि सामान्य हुन सक्ने सम्भावना रहेको छ।
आजको दिन तपाईले समग्र राम्रो गराउनको लागि विशेष गरेर शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ निलो रङ। त्यसैगरी आज तपाईले भगवान शनिदेवलाई नै स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईको लागि सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
पाइसेस मीन राशि,
मीन राशि हुनेहरूका लागि आज अध्ययन अध्यापन क्षेत्रबाट विशेष सफलता मिल्ने देखिन्छ। आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ भने तपाईको लागि आज अत्यन्तै राम्रो रहेको छ भने पारिवारिक साथ सहयोग पनि तपाईलाई मिल्नेछ। स्वास्थ्यमा राम्रो हुनेछ। व्यापार व्यवसायको क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। विशेष गरेर अर्काको नोकरीमा हुनुहुन्छ भने आज तपाईले अरूको मन जित्न सक्नुहुनेछ भने दिनको उत्तरार्ध तपाईको लागि सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ। यो त हामीले आजको लागि मेषदेखि मीनसम्मका 12 राशि हुनेहरूका लागि राशिफल खण्ड यहाँहरूलाई श्रवण गराएका छौँ। अब हामी कुरा गर्नेछौँ आजको लागि राहुकालको समय रहेको छ 7:17 8:53। त्यसैगरी आजको दिनको लागि अभिजित मुहूर्तको समय रहेको छ 11:41 12:32। तपाईँले कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ भने राहुकालको समयमा नगर्नुहोस्। यो अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू गर्नु वर्जित मानिएको छ। त्यसैगरी आजको लागि अभिजित मुहूर्त अति नै शुभ मुहूर्तको समय मानिन्छ, जुन समयमा पूजा आराधना हवन इत्यादि कार्यहरू या कुनै पनि शुभ कार्यहरूको शुभारम्भ गर्न सक्नुहुनेछ। विशेष गरेर सोमबारको दिन हामीले वाहन, कपडा खरिद बिक्री आदि कार्यहरू गर्नुलाई शुभ मानिन्छ। यात्राहरू गर्दै हुनुहुन्छ, पार्टीहरूमा सहभागी हुँदै हुनुहुन्छ भनेदेखि आजको दिन शुभ मानिन्छ। अन्न, जल, चामल, चाँदी, दुधजन्य सामग्रीहरू वा गाई या दुधालु पशु आदिको खरिद बिक्री गर्ने इच्छामा हुनुहुन्छ भने यी कार्यहरू पनि आज तपाईँहरूले गर्न सक्नुहुनेछ। कुनै पनि चलायमान वा छिटो कारोबार हुने कार्यहरूबाट आज तपाईँले कार्यहरू गर्न सक्नुहुनेछ भने त्यहाँबाट फाइदा पनि लिन सक्नुहुनेछ। र विशेष गरेर पूर्वतर्फको लामा दूरीका यात्राहरू आज गर्नु राम्रो मानिँदैन। तपाईँले कुनै पनि काटमारका कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन नगर्नुहुन विशेष अनुरोध गरिन्छ। यसका साथमा भोलि पुनः राशिफल पञ्चाङ्ग खण्ड लिएर सदाझैँ म प्रस्तुत हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। हामीले दैनिक रूपमा राशिफल खण्ड राख्ने प्रयास गरिरहेका छौँ। यहाँहरूले राशिफल हरेक दिन श्रवण गर्नुहोला। अरू नसुने पनि पञ्चाङ्ग मात्रै श्रवण गर्नाले पनि पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गा स्नान फलं लभेत। गङ्गादीमा गएर स्नान गर्दाखेरि जुन पुण्य मिल्ने त्यो पुण्य मिल्ने भएका कारणले गर्दाखेरि पञ्चाङ्ग श्रवण गर्नुको विशेष पुण्य रहेको छ। हरेक दिनको शुभारम्भ पञ्चाङ्ग श्रवण गरेर गर्नुहोस् भन्दै म पुनः भोलि यसै समयमा राशिफल खण्ड लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। हामीलाई विभिन्न सञ्जालका माध्यमबाट टिकटक, फेसबुक, युट्युबबाट हेर्दै हुनुहुन्छ भने मयूर टेलिभिजनका माध्यमबाट हेरिरहनु भएको छ। त्यसैगरी देश विदेशमा रहेर, नेपालमा रहेर विभिन्न एफएमहरूबाट पनि हामीलाई एकसाथमा हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्। हरे कृष्ण, जय शम्भो, हर हर महादेव।